सायरेम अब यहाँनिर सायरेमको फेरि यहाँनिर पनि घर हुने भयो नि त हौ, सायरेमको त हौ। आमामामामामा। अनि सायरेमलाई म भेट्न आउँछु ल, ओके।
तयार लाग्छ यता ल।
यता राइस किङ राजेश पाल दाई आइसक्नु भएको छ भनिसकेपछि यहाँनिर केही विशेष चाहिँ हुने नै छ होइन?
विशेष 8 करोड जतिको बैना गर्छौँ पछि।
वाउ, ल वाउ, यो त गुड न्युज आयो त हौ। ल है, यो चाहिँ एकदमै गुड न्युज आयो तपाईँहरूको लागि पनि I think होइन?
हामीलाई पनि एकदमै खुसीको कुरा, उहाँ राज किङ सरलाई यहाँ यतिको ठाउँमा चाहिँ उहाँ जतिको मान्छे आइराख्दाखेरि एकदम गर्व पनि लागेको छ सर।
राइस किङ हजुर हजुर
यो चाहिँ बाटो होइन त,
एकदमै यो चाहिँ
यो पनि बाटो रहन्छ हाम्रो चाहिँ, प्रत्येक बाटो चाहिँ 20 फिटको
अह
ए
पिच हुन्छ दादा पुरै।
पिच बाटो जान्छ। यो चाहिँ भक्तपुर जिल्ला पर्यो है, सूर्यविनायक नगरपालिका वडा नम्बर 9 काक्राबारी।
राजपाल राई चोक यतातिर,
अह
हजुर,
सुमन सरगम चोक यतातिर।
यहाँ चाहिँ 300वटा बस्ती पनि सबै व्यवस्थित तरिकाले 20 फिटे बाटो पिच बाटो गरेर, हजुर, मूलको पानी सबै 2600 धुरीलाई मूलको पानी पुग्ने
ओ पिच बिटो भए ए ओके। ए अरनिको हाइवेबाट चाहिँ ठ्याक्कै तपाईँको चाहिँ 2.5 किलोमिटरमा आइपुगिने भइयो।
2.5 किलोमिटरमा।
सो म यहाँनिर आएर हेरिरहँदाखेरि यति विशाल प्रोजेक्ट रहेछ यो, तपाईँहरूले पनि देखिरहनु भएको छ। राइस किङ राजपाल दाई चाहिँ अब आफ्नो छोरासँगै आउनु भएको छ भनिसकेपछि यहाँनिर सायरेमको लागि सायरेम चोक पनि बन्नु सक्छ होइन दादा? यो ड्याम देखिरहँदाखेरि कस्तो लागिरहेछ दादा?
अब पौडी खेलौँ खेलौँ लागिरहेको।
धेरै गहिरो छ।
म चाहिँ एकदम पौडी भनेपछि एकदम सकिनँ कि, अनि यो चाहिँ मलाई पसौँ पसौँ जस्तो।
है एकदमै होइन, खोटाङमा हुर्केको मान्छेलाई भनिसकेपछि एउटा छुट्टै हुन्छ नि त। Okay, what's up guys, so आज चाहिँ हामी एकदमै एक्सक्लुसिभ ठाउँमा चाहिँ हामी जाँदैछौँ। यतातिर राइस किङ राजपाल दाई अनि सायरेम, हामी यतातिर हसन दाई हुनुहुन्छ अनि यतातिर रोशन दाई, अनि हाम्रो यतातिर टिमहरू हुनुहुन्छ। यतातिर तपाईँहरूले देखिसक्नु भएको गायक अनि यतातिर सर हुनुहुन्छ। हजुरको शुभ नाम सर?
मेरो शङ्कर तामाङ। हजुर,
यस, ल हजुरको चाहिँ हरि नेपाल सर हुनुहुन्छ।
म हरि नेपाल।
ल के छ सर?
नमस्कार नमस्कार हजुर, ठिक छु हजुर। आज हाम्रो सानो गेट टुगेदर टाइपको एउटा भिजिट टाइपको छ।
हजुर भिजिट टाइपको एकदमै रमाइलोसँगले भिजिट हुनेछ होइन दादा? ल अब हामी जाँदैछौँ खतरासँगले थोरै केही हामी आजको यात्राको एकदमै सायरेम।
ओके, सबैलाई शुभ यात्रा।
ल हेलो, यो ल एकछिनमा हामी भेट्छौँ है त। ल ल गाइज, अब चाहिँ हामी
उहाँहरूलाई पछाडि।
देखिसक्नु भएको छ उतातिरको अगाडिको टोली गइसक्नु भएको छ राइस किङ दाई, अनि यतातिर हाम्रो Roshan दाई एकदमै मिठो स्वरका धनी गायक अनि आफैमा पनि अब पढेको गायक होइन।
Hello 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 hello, नमस्कार नमस्कार।
अनि यतातिर फेरि हाम्रो हसन दाई एकदमै फिल्मी स्वर भएको मेरो प्रिय दाई गायक
ए हेलो हेलो, आहा,
मखमली आवाज भएको
होइन, मखमली आवाज, मखमली चोली है, मखमली चोली
thank you, thank you so much. मखमली
चोली कति मिठो बोली।
राम्रो बोली।
ठुलो लडाइँ गरेको भनेको त्यो होइन है, त्यो होइन, नाला,
ल गाइस, अहिले हामी यो साँगाको पारिपट्टि नाला भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ।
भक्तपुरको नाला भन्ने ठाउँमा छौँ। नाला त किल्ला चाहिँ हेर्दाखेरि
भक्तपुरको नाला भन्ने ठाउँमा, गुन्डुदेखि नजिक नजिकै हो गाइस यो चाहिँ।
ढुङ्गाले पाए ढुङ्गाले हान्छु, खुकुरी भेटेको कोही।
हो के
अलिक लोड भयो भने जान्थ्यो, यो पनि लोड नभए
ए लोड हुँदा चाहिँ जाने है?
यो ऊ हो, सही भन्नु, कम लोड भएर चाहिँ योलाई चाहिँ पुगेन क्या भारी खासमा, यसलाई चाहिँ भारी नपुगेको होइन त हजुर।
ए भारी नै चाहिन्छ।
मरेर लानु के छ र सानो।
अनि हामी चाहिँ लगभग लगभग हाम्रो गन्तव्यतिर आइपुग्न आइपुग्न लागेको जस्तो लागिरहेछ।
छोडिदेऊ छोडिदे छोडिदेऊ मलाई।
अब यहाँ यो पुरै तपाईँले देखिरहनु भएको यो प्लटिङ चाहिँ अब के के चाहिँ हुनसक्छ अब।
पुरै तिमी कुन चाहिँ पार्ट लिन्छौ विशाल, हेर राम्रोसँगले।
हुन्छ, म यसो हेर्दै नै छु। लगभग गाइज हाम्रो यात्रा चाहिँ यतैतिर हो, तपाईँले अब देखिसक्नुभयो होइन। अब यहाँनिर चाहिँ हाम्रो भिजिट हुनेछ अनि के के कुरा हुन्छ रिभिल पनि हुनेछ।
हो, पूर्वाधारहरू बनिरहेको छ यहाँ चाहिँ,
पूर्वाधारहरू पनि यहाँनिर ढल निकासहरू यत्रो ठुलो रहेछ। I थिङ्क यो ढल निकासको माथि चाहिँ अनि रोड पनि हुन्छ होला।
road हुने
यो चाहिँ ढल रहेछ कि यता?
हो,
ढल होइन होला यो पानी जाने
ढल हो
सिँचाइ हो पानीको लागि।
होइन।
होइन, ढलै हो नि, ठुलो चाहियो नि।
ढल त रुगु हाल्छ नि पाइप हाल्यो।
त्यो पाइप त्यहाँनिर तेर्साइरहेको रहेछ।
ल गाइस, अब चाहिँ हामी आइसकेको छौँ। ल यता चाहिँ राइस किङ राजेश पाल दाई।
600 रोपनीमा छ सर, अहिले आज पनि भर्खर आदि गरिरहेछ।
यो के हो दादा, यो पुरै प्लटिङै, पुरै यो फार्म हाउस पुरै के बन्दै हो के हो दादा?
600 रोपनी उहाँहरूको खास प्रोजेक्ट चाहिँ उहाँ सरहरूको हो।
ए हजुर, ए हजुर हजुर,
अनि उहाँहरू यहाँको रैथाने
ए लु एकदमै
हो। अनि ल ल भनेर यता
यसरी बोकिदिन्छु, यसरी
वा।
फार्म हाउस टाइपको हेरेको। अब यो
पक्नु नि त एकछिन।
ओके, यहाँ पापासँग सायरिमले पनि अब हेर्न पर्यो
उहाँलाई सोद्धा हुन्छ। हजुर,
हजुर,
कस्तो छ यहाँनिरको अवस्थाहरू सर।
यहाँको अवस्था एकदमै राम्रो छ।
दामी रहेछ है।
हाम्रो चाहिँ लगभग 600 रोपनीमा सुरु भएको छ यो, अझै बाँकी छ खानलाई।
600 रोपनी है। आमामामा, हजुर हजुर
यो चाहिँ अहिले लगभग 300 रोपनी चान्चुनको काम सकिएको छ।
हजुर।
यहाँ चाहिँ 300वटा बस्ती पनि सबै व्यवस्थित तरिकाले 20 फिटे बाटो, पिच बाटो गरेर, हजुर, मूलको पानी सबै 2600 धुरीलाई मूलको पानी पुग्ने।
ओ पिच बिटो भए, ए ओके, ए वाउ।
अब सूर्यविनायक जस्तै नगरपालिका वडा नम्बर 9 काक्राबारी भन्छ यो ठाउँलाई सर।
हजुर,
मात्र अरानीको हाइवेबाट 2.5 किलोमिटरमा।
2.5 किलोमिटर मात्रै।
हजुर
एकदमै यहाँनिर चाहिँ सबै लग्जरियसै हुन्छ।
हजुर, हुन्छ हुन्छ।
ल हामी अझ थप कुरा गर्दै जानेछौँ। यता राइस किङ राजेश पाल दाई आइसक्नु भएको छ भनिसकेपछि यहाँनिर केही विशेष चाहिँ हुने नै छ होइन?
विशेष नै हो उहाँहरूको यो अब ड्रिम प्रोजेक्ट मध्येको हो यो। यो प्रोजेक्ट हाम्रो युवा गायक सुमन सरगम मार्फत आइपुगेको हो।
ए ओके।
यो चाहिँ फर्स्ट भिजिट हो यो, तर विशाल रहेछ यो। अब मेरो त कल्पनाभन्दा बाहिरको छ। यताबाट हेर्दा चाहिँ टक्कै उता काठमाडौँ पनि देखिने रहेछ। यहाँ चाहिँ अब जस्तो छ आउनुहोस् होइन।
ल एकदमै।
अब यहाँ कहाँ हुन्छ,
तपाईँलाई कुन कतातिर चाहिँ अलिकति बेटर लागिरहेछ?
मेरो चाहिँ अहिले आँखै तिर्मिराइरहेको छ यत्रोमा। अब एक्ज्याक्टली मलाई थाहा छैन नि त।
टपतिर कि?
अब यो चाहिँ बाटो रहेछ
हजुर,
ए ओके, यो चाहिँ बाटो हुने भयो है।
होइन, बाटो
यो खोला राखेर यो खोला हुन्छ बिचमा।
यो चाहिँ खोला हो।
हजुर, यसमा चाहिँ हाम्रो प्रत्येक प्लटमा चाहिँ 20 फिटको बाटो, पिच बाटो
ए यो खोला चाहिँ तपाईँको कृत्रिम हो कि नेचुरलै आउने?
नेचुरललाई बग्छ।
ए नेचुरलै बग्ने।
यहाँ माथि एउटा ड्याम बनिरहेछ खानेपानीको, नेचुरललाई बगाउने।
ए ओके ओके। दादा आऊ है। लु
हजुर, अनि पुरै जङ्गल माथि सार्वजनिक जङ्गलहरू नै छन्। अनि हावापानी सबै तपाईँको एकदमै बवाल छन्।
अह बवाल एकदम एकदम।
जङ्गलै रहेछ नि त।
त्यसले गर्दाखेरि हजुर
प्रकृतिको छटामुनि होइन बसेर यो सास लिँदा पनि
हजुर
प्रकृतिको टक्कै काखमा छौँ हजुर,
काखैमा पुरै, अनि चारैतिर होइन सबै आनन्द भ्यू पनि एकदम।
काखमै छौँ। हजुर, आर्मीको डिफेन्स युनिभर्सिटी 750 रोपनीमा यही डाँडामा।
ए माथि डाँडामा।
माथि हो त्यो चाहिँ।
हजुर, उयो पारी डाँडामा।
ए ओके, बादलले ढाकेको साइडतिर।
हजुर, बादलले ढाकेको साइडमा।
ओके लु, यस्तो यति दमदार छ।
यो ठ्याक्कै ठाउँ चाहिँ के पर्छ भनिदिनुहोस् न, कति?
सूर्यविनायक, यो चाहिँ भक्तपुर जिल्ला पर्यो है, सूर्यविनायक नगरपालिका वडा नम्बर 9 काक्राबारी।
काक्राबारी।
हजुर,
काक्राबारी
ओके, काक्राबारी।
ठाउँको नामै काक्राबारी। हजुर,
ल काक्राबारी ठ्याक्कै तपाईँको चाहिँ यो भक्त अरनिको हाइवेबाट चाहिँ ठ्याक्कै तपाईँको चाहिँ 2.5 किलोमिटरमा आइपुगिने भइयो।
हाइवेबाट 2.5 किलोमिटर मात्र, 2.5 किलोमिटरमा
आइपुगेकै हो नि त,
हो त नि,
आइपुगेको।
आइपुगेकै हो।
हो हो
यहाँ कहाँ हेरिन्छ
एकदमै।
अब यसमा। अब काक्राबारी पछि चेन्ज हुन्थ्यो,
हजुर
राजेशपाल राई चोक यतातिर, सुमन सरगम चोक यतातिर।
अह
अलिकति जास् सुमन सरगम जास्, कसरी आइपुग्यो तिम्रोमा?
ल सुमनजी होइन,
ओहो
तिमी आफैमा यहाँ यसको एउटा मेम्बर हो।
यो आफैमा गायक मान्छे होइन, अनि अब यतातिर पनि लागिरहनु भएको रहेछ एकदमै।
ओहो,
अरब खरबको प्रोजेक्ट कसरी आइपुग्यो?
कसरी आइपुग्यो त लु?
यस्तो छ। सबैलाई नमस्कार, म सुमन सरगम।
हजुर।
आज आदरणीय दादालाई देखाउँ भनेर पनि आइयो, कुरा पहिलेबाट भयो। अनि यो प्रोजेक्टमा चाहिँ हामी स्टार्टिङबाटै छौँ कि, हामी होइन सँगै छौँ।
हो ओके।
हाम्रो सरको घर चाहिँ यहीँ अगाडि थियो, अनि उहाँले चाहिँ यो घर जग्गा नै पुरै यो प्रोजेक्टमा राख्नु भएको छ।
ए ओके ओके,
जस यो टिमभित्र म पनि छु, उहाँको थ्रोबाट हो।
वाउ, नाइस।
अनि जस यो चाहिँ भविष्यमा एउटा कोलोनी बन्छ यहाँ।
कोलोनी पुरै राजेश दाईको कोलोनी चाहिँ कतातिर ठ्याक्कै
अब दादालाई हेराउनु पर्छ यहाँ होइन, पुरै सबै होइन।
होइन,
उहाँलाई चाहिँ उहाँले इच्छाएकै ठाउँमा हामी स्वागत र welcome गर्नलाई तयारी छौँ।
इच्छाएकै ठाउँमा सबै। ए
उहाँले जता भनिन्छ उहाँले इच्छा गरेको ठाउँमा चाहिँ हामीले चाहिँ उहाँलाई welcome गर्नु।
वाउ, एकदमै।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो चाहिँ शङ्कर तामाङ।
शङ्कर तामाङ सर हुनुहुन्छ उहाँ चाहिँ।
हजुर नमस्कार। हजुर हजुर
सो म यहाँनिर आएर हेरिरहँदाखेरि यति विशाल प्रोजेक्ट रहेछ यो, तपाईँहरूले पनि देखिरहनु भएको छ। राइस किङ राजपाल दाई चाहिँ अब आफ्नो छोरासँगै आउनु भएको छ भनिसकेपछि यहाँनिर सायरेमको लागि सायरेम चोक पनि बन्नु सक्छ होइन दादा?
सायद पार्क बन्न सक्छ।
यहाँनिर सायरेम पार्क, आमामामा, सायरेम फार्म हाउस होइन, जे पनि यहाँनिर जता राख्दाखेरि पनि होइन
विशाल छ।
हजुर
यस्तो दमदार चाहिँ छ। ल एकदमै। सो हामी तपाईँहरूलाई अझ अपडेट दिँदै हामी जानेछौँ, अझ हामी भिजिट पनि गर्दै जानेछौँ है त।
हजुर, माथि अझ राम्रो छ।
ल
माथिको ग्राउन्ड
यहाँनिर त तपाईँको सानोतिनो तपाईँको त्यो सबै कुराहरू त्यो बस्ने मान्छेहरूलाई खेलकुददेखि लिएर स्वास्थ्य सबै कुराहरूको
हजुर, यहाँ खुल्ला स्वास्थ्यदेखि यहाँभित्र हस्पिटल, स्कुल लगायत खुल्ला क्षेत्र, मैदान लगायतका अब सबै कुराहरू चाहिँ सरकारी मापदण्ड अनुसार नै पुरा गरेर चाहिँ यसरी चाहिँ सबै पार्कहरू सबै निर्माण हुन्छ।
सबै कुराहरू। ए हजुर, ओके, वा
अनि अर्को चाहिँ हाम्रो यहाँ सेक्युरिटी पनि
हजुर,
सेक्युरिटी पनि।
कोलोनीले नै उपलब्ध गराउँछ।
ए सेक्युरिटी पनि।
हजुर, खानेपानी चाहिँ अहिले तपाईँको दुःख छैन, अहिले पनि प्रत्येक घरमा पुगिरहेको छ।
ल हो,
लगभग यहाँको मूलको पानीले चाहिँ 2600 घर, हजुर
यहाँदेखि चाहिँ अब क्लोज हो।
यहाँदेखि चाहिँ क्लोज हुने भयो।
2600 घर धुरीलाई चाहिँ पुग्ने पानी छ यहीँ मूलमा।
ओके, वा
हामी अलिकति पुगौँ माथि ड्याम पनि छ एउटा,
ओके
ए
कम्पनीले नै तयार गरेको ड्यामहरू।
ओके, ल ए
तपाईँहरूले पनि गर्नुभयो
हजुर
ल, यहाँनिर चाहिँ आफ्नै ड्याम पनि छ र यहाँनिर खोला पनि बग्ने रहेछ है गाइज, एकदमै छुट्टै छ। यहीँनिर राइस किङ राजपाल दाईको पनि कतैतिर चाहिँ होइन विशेष
हजुर।
हुनेछ।
महलहरू, विशेष यहाँनिर चाहिँ ठाउँहरू चाहिँ हुँदैछ। फार्म हाउसको रूपमा पनि तपाईँ हामीले भेट्न सकिन्छ।
अनि हाम्रो फेरि हजुरको अर्को कुरा, यो गर्मीमा पनि एसी चाहिँदैन,
हजुर, ए अँ त्यो त प्राकृतिक एसी हो,
एकदमै चिसो, प्राकृतिक चिसो नै छ। फ्यान एसी केही राख्नु पर्दैन, लगभग फ्रिज पनि पर्दैन हामीलाई यहाँ।
पर्दैन पर्दैन एकदमै हो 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 हो,
एकदम चिसो ठाउँ भएको भएर
कुल सही हो
गर्मीमा पनि एकदमै सुविस्ता सम्पन्न, मौसमले चाहिँ त्यति चाहिँ राम्रो मौसम भएको
धेरै राम्रो रहेछ, जङ्गल छ
एकदमै हो,
जङ्गल,
होइन, प्राकृतिक हावापानी
एकदमै
हावापानी
डाँडामा छ रहेछ। मेरो त फर्स्ट भिजिट हो।
हजुरको म चाहिँ यो स्टार्टिङ यो प्रोजेक्ट
हजुर।
स्टार्टिङ।
गर्दादेखि नै सँगै छु कि उहाँसँग।
ए नाइस। अब यो साङ्गीतिक यात्रा गर्दा
हामी
यत्रो यति भएपछि त छोड्ने भयो नि त सङ्गीत त,
गर्दै होइन, अनि होइन
होइन छोड्दिनँ,
खरबपति हुने भयो, खरबपति भएपछि
होइन, अब यता यो बिजनेसतिर चाहिँ कसरी आइपुग्नु भयो के?
छोड्दिनँ हजुर। अब यस्तो भयो, मेरो सङ्गत पहिल्यैबाट सबै सेक्टरको हुन्छ नि, सबै क्षेत्रको दिग्गजहरूसँग भेट भयो।
हो हो हो, एकदम एकदम,
त्यो हिसाबबाट अनि उहाँ हुनुहुन्छ, उहाँ लगायत दुई तिनजना अरू पनि हुनुहुन्छ मेरो।
हो हो,
अनि उहाँहरूले हामीसँगै जोडिएर काम गरौँ भनिसके पछाडि अनि म पनि सामेल भएँ हजुर।
वाउ वाउ। ल
त्यो ड्याम
हजुर, यहाँ ड्याम छ अलिकति अगाडि।
यतातिर चाहिँ
यहाँ चाहिँ हाम्रो चाहिँ के छ भने पछि खानेपानीलाई कहीँ कसैलाई पनि समस्या नहुने गरी यहाँनिर चाहिँ लगभग अहिले पनि 300-400 धुरीले चाहिँ खानेपानी खाइराख्नु भएको छ।
हजुर, ए हजुर,
तैपनि यहाँ भएको पानीले अझै 2600 घर धुरीलाई पुग्ने पानी चाहिँ अहिलेदेखि नै तयारी।
ए है, वा
मूलको पानी,
ए मूलको पानी नै पो रहेछ त।
मूलको पानी हजुर,
जङ्गलको मूलको पानी जडीबुटी छ। अब बढी भएको पानी यहाँबाट खोला नेचरलाई अघिको जुन वाल देख्नु,
नेचुरल बग्छ त्यो जुन छ नि अघि हजुर देख्नुभयो नि, यो जब पानी बढी भयो यहाँबाट नेचुरल बग्यो क्या, बग्यो यहाँ भनौँ न, बिचमा
हो हो हो, नेचुरल्ली हो हो, अँ नेचुरल पानी बग्ने भयो। वा आफ्नै सबै कुरा आफ्नै खोला।
टक्क सानो नदी टाइपको,
अहिले पनि 300-400 घरले लगेर पनि पानी चाहिँ बढी भएर यहाँ यो 36 फिट गहिरो छ,
ए 36 फिट गहिरो, ओ my God.
गहिरो छ। अनि यो चाहिँ पुरै मूलको पानी हो।
हजुर,
लगभग यही पानीले चाहिँ हजुरको 2600 घरधुरीलाई पुग्ने गरी चाहिँ हामीले
वा वा,
अनुमान गरेर तयारी गरेर राखेको छौँ।
खै त अलिकति उतातिर खानेपानी ल है।
गर।
पुरै पानी जस्तै चिसो वातावरणको लागि जङ्गलहरू पुरै गभर्मेन्ट जङ्गल हुन्।
यो ड्याम देखिरहँदाखेरि कस्तो लागिरहेछ त त?
पौडी खेलौँ खेलौँ लागिरहेको।
धेरै गहिरो छ।
म चाहिँ एकदम पौडी भनेपछि एकदम सोखिन हो कि।
है एकदमै होइन, खोटाङमा हुर्केको मान्छेलाई भनिसकेपछि एउटा छुट्टै हुन्छ नि त।
अनि यो चाहिँ मलाई पसौँ पसौँ जस्तो होइन, प्राकृतिक खट्टा नै रहेछ हौ
ओहो हो,
हजुर
साथी है।
ठ्याक्क मुहान के होइन, ठ्याक्क मुहानमै ठ्याक्कसँगले पानी, अनि यहीँदेखि आफ्नो नेचुरल ठ्याक्कसँगले खोला बग्दाखेरि छुट्टै आनन्द।
हजुर, म हजुर
वा ल, विशाल प्रोजेक्ट यो चाहिँ आज हामीले राइस किङ दाईसँग अपडेटको रूपमा हामीले ठ्याक्क देखाउन पाउँदाखेरि एकदम खुसी पनि लागिरहेछ।
विशाल रहेछ।
ल हामी यहाँदेखि अब अगाडि हामी मुभ हुँदैछ।
हामी आज 8 करोड जतिको बैना गर्छौँ पछि।
वा ल, वा यो त गुड न्युज आयो त हौ।
गुड न्युज,
ल है, यो चाहिँ एकदमै गुड न्युज आयो तपाईँहरूको लागि पनि I think होइन।
हामीलाई पनि एकदमै खुसीको कुरा।
राइस किङ हजुर हजुर
राज किङ सरलाई यहाँ यतिको ठाउँमा चाहिँ उहाँ जतिको मान्छे आइरहेको थियो एकदम गर्व पनि लागेको छ
यो चाहिँ बाटो होइन त?
एकदमै यो चाहिँ
सर। यो पनि बाटो रहन्छ हाम्रो चाहिँ, प्रत्येक बाटो चाहिँ 20 फिटको
अह
पिच हुन्छ दादा पुरै।
पिच बाटो जान्छ। अहिले लगभग अन्तिम चरणमा हामी बाटो छुट्याउँदै यो ढल बत्ती पानी बिजुलीहरू सबै छुट्याउँदैछौँ।
ए अह
लगभग अब 2-3 महिनाभित्रै यो प्रोजेक्टको पिच बाटोहरू भइसक्छौँ।
पिच बाटो पनि अब 2-4 महिनामै हुने भनिसकेपछि त यो विशाल प्रोजेक्ट चाहिँ अब कस्तो देखिन्छ अझ होइन भन्ने कुरा त।
हजुर, यो चाहिँ नेचुरलै खोला यतिकै छोड्छौँ।
यो चाहिँ
यो है।
हजुर,
नेचुरल खोला।
यहाँबाट चाहिँ बढी भएको पानीलाई नेचुरल यहाँबाटै तलसम्म पुरै।
वाउ अह
यहाँ छेउछेउमा चाहिँ रेलिङ जस्तो हुन्छ
हजुर
ए रेलिङ टक्क ब्युटीको लागि लाइटहरू हल्का फुल्का होला होइन,
सेफ्टीको लागि। ब्युटीको लागि। हजुर,
हजुर, त्यसपछि ओपन स्पेसहरू छ ठाउँ ठाउँमा, खेलकुद मैदानहरू लगायतका सम्पूर्ण ठाउँमा चाहिँ ओपन स्पेसहरू सबै छ सर।
चट्टसँगले। पर्फेक्ट।
कसरी तपाईँलाई चाहिँ यत्रो यो योजनामा
यो यस्तो भएको थियो सर, सुरुमा तपाईँको हाम्रो के रह्यो भने यहाँनिर जग्गाहरू सबै पहिला बिक्री मात्रै भइरहन्थ्यो प्राय बाहिर। यहाँको तामाङ बस्ती हामीसँग भइरहेको थियो लगभग 51-52 सालदेखि बाहिर सबै जग्गा गयो।
ए
भक्तपुरमा एलडिओ सिडिओ जो आउनुहुन्छ ठाउँै नहेरिकन पैसा फालिरहेको थियो। अनि त्यो जग्गाहरू बाहिर गएको अवस्थामा चाहिँ लगभग भूकम्प आयो।
ए
भूकम्पपछि प्रायः काठमाडौँ सहरमा बस्नेहरू, ठुलो ठुलो बिल्डिङमा बस्नेहरूलाई पनि अलिकति असहज महसुस भएपछि यो ठाउँमा चाहिँ हामी सुधीर कुमार अधिकारी सर लगायत हामी टिमै मिलेर चाहिँ ठिक छ नि त, यो बाहिर छरिएर बसेको डाँडाहरूलाई एक ढिक्क गरौँ भनेर हामी
हो हो वाउ
तपाईँको त यहाँ घरै बनिसकेको पनि भड्काउनु पऱ्यो होइन?
भत्काएर, हजुर,
ए है,
ओहो
अनि त्यसपछि हामी 72 सालदेखि यो प्रोजेक्टमा लागेका छौँ सर।
वाउ
ओहो,
72देखि है, 72देखिको यो जुन प्रोजेक्ट छ अहिले यो स्थितिसम्म आइसकेको छ र अब यसको मूर्त
72देखि अहिले एकदम हजुर
झँदै अब अन्तिम अन्तिम अवस्थामा।
रूपहरू एकदमै एकदम।
अन्तिम अन्तिम अवस्थामा छ। अनि त्यसपछि हामीले एक ढिक्क गराएर 600 रोपनी जग्गालाई बिस्तारै एक ढिक्क बनायौँ। अनि त्यसपछि अब नेपाल सरकारको लिनुपर्ने स्वीकृति अनुसारले हामीले मापदण्ड अनुसार नै यो स्वीकृति लिएर नै प्लटिङ सुरु गरेको छौँ।
वाउ हजुर हजुर सबै वाउ ल
लगभग अन्तिम चरणमा चाहिँ यो लगभग अहिले एकदमै खुसीको कुरा पनि छ।
हो
होइन भने राजधानी छेउमा भएर पनि कसैले नचिनेको काग्राबारी भन्ने ठाउँ थियो, तर अहिले चाहिँ यो अमेरिकासम्म लगभग एनआरएन लगायतको सबैको चाहिँ यहाँनिर चाहिँ हजुरको एउटा घरै बनाएर, सपनाको घरै बनाएर बस्ने खालको सोच भएको छ।
हो वाउ
त्यो हिसाबले म पनि एकदम खुसी छु। अझ झन् सर यो ठाउँमा पहिलो टेक्नु हुँदा झनै एकदमै गर्व हर्षित
एकदमै
Thank you, thank you.
पनि छु म।
एकदमै यो त एकदमै बिग न्युज
हामी सबैको कल्याण होस्, राम्रो होस्,
हजुर
एकदम।
सुरक्षित महसुसले
हजुर
हो
आनन्दले एउटा स्वर्गको टुक्रामा बस्नु पाइयो भने पनि
हजुर
एकदम हो हो
जीवनको भाग्य हो, सौभाग्य हो होइन। सो अब त्यो कारणले मलाई चाहिँ मन परेको छ। तपाईँहरूलाई अर्को खुसीको खबर चाहिँ अर्को एपिसोडमा देखाउँला है।
एकदम एकदम। सो अब हामी तपाईँहरूलाई एकछिनपछि हामी देखाउनेछौँ। अहिले धेरै कुराहरू हामीले देखाइसक्यौँ र बताइ पनि सकेको छौँ। सो अब राइस किङ दादाको तर्फबाट पनि यहाँनिर अब विशेष केही होइन, यहाँनिर चाहिँ आज डिल हुँदैछ, लगभग 8 करोडको चाहिँ डिल हुँदैछ होइन।
एकदमै
भनिसकेपछि त यो त निकै ठुलो के भन्छ भनेदेखि डिल हुँदैछ।
हजुर हजुर हजुर।
तपाईँहरू सबैजनालाई कङ्ग्रेचुलेसन्स है त।
thank
thank you.
ल Okay, so guys हेर्दै गर्नु होला।
you, thank you.
सो हामी तपाईँहरूलाई अझ अपडेटहरू लिँदै आउनेछौँ है त। ल के के हुन्छ अनि सायरिमसँगको रमाइलो यहाँ मोमेन्टहरू पनि हामी क्रिएट गर्नेछौँ, रमाइलो हुनेछ गाइज। ल प्रकृतिको छटै छ कि यो चाहिँ, यस्तो प्रकृतिमा बसेको काखमा बसेको जस्तो हुने रहेछ यहाँनिर चाहिँ यो प्रोजेक्ट चाहिँ दामी गाइज। साया कस्तो लाग्यो यो ठाउँ?
No interview, no interview.
खाना अब खाने हो।
खाना खाने। ओके ल,
भोक लागिरहेको छ मलाई चाहिँ।
मलाई सेम भएको छ, अब खाने हो।
ओहो, अब हामी खाने हस्।
के छ घिउ?
घिउ त छैन होला,
घिउ पाइन्छ, खोज्ने हो नि।
अन्डा छ त।
अन्डा छ होला।
अन्डा।
सायद लोकल कुखुरा खुवाउने हो नि।
सायरिम अब यहाँनिर सायरिमको फेरि यहाँनिर पनि घर हुने भयो नि त हौ, सायरिमको त हौ। आमामामामामा, अनि सायरिमलाई म भेट्न आउँछु ल। ओके।
तयार लाग्छ यता ल।
सिरान यो साइडतिर बबाल हुने रहेछ हौ, होइन त?
यो सबै मन।
यो साइडपट्टि ठ्याक्क
हाम्रो हिमाल पनि देखिन्छ अहिले, मौसम अलिकति उ भएको भएर हो।
हो। ए ओके ओके,
हजुरको हामी यहाँबाट उभिएको ठाउँबाट हिमाल पनि क्लियर देखिन्छ।
मजाले देखिन्छ।
ए
ए ओके ओके, ल एकदमै दामी छ।
जाउँ अब कता जान्छौँ हामी?
सो
हामी आशापुरी महादेव हुँदै त्यहाँ खाना खाएर अनि निस्किन्छ।
ए आशापुरी।
ल गाइस, अब चाहिँ हामी जाँदैछौँ। राइस किङ राजपाल दाई आफ्नो छोरा सायरिमसँग चाहिँ यहाँ भिजिट गर्न आउनुभएको थियो र भिजिट गरेर चाहिँ यहाँदेखि अब हामी मुभ हुँदैछौँ। सो एकदमै छोराप्रतिको माया त सबै बाबाहरूलाई हुन्छ, तर दाईको छुट्टै यो माया चाहिँ खुब धेरै। सो गाइज, अब चाहिँ हामी यहाँदेखि अर्को ठाउँतिर हामी मुभ हुनेछौँ है त गाइज। ल बाई बाई। ल अब चाहिँ हामी यहाँनिर बिग प्रोजेक्ट हेरेर चाहिँ हामी निस्किसक्यौँ। हसन दाईलाई कस्तो लाग्यो?
मलाई समग्रमा राम्रो लागिरहेको छ यो ठाउँ।
अनि रोशन दादा कस्तो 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 लाग्यो त यो ठाउँ?
हेलो हेलो हेलो, एकदम राम्रो ठाउँ, पिसफुल। काठमाडौँदेखि यो लगभग लगभग कति भक्तपुरको
भक्तपुरको हाइवेदेखि 2.5 किलोमिटर रहेछ।
तर यो चाहिँ
2.5 किलोमिटर भनेपछि
हजुर।
ह्युज रहेछ है यो प्रोजेक्ट चाहिँ।
एकदमै तपाईँको चाहिँ यो हामीलाई गाउँ पहाडको महसुस गराउने ठाउँ जस्तो लाग्यो। अब हाम्रो दाई राजसिंह दाईले अब यहाँ के विचार गर्नुहुन्छ, त्यसपछि अब भाइहरूको पालो बिस्तारै आउँछ।
होइन पक्कै पनि दादाले
एकदमै दाइको त ठ्याक्क यहाँनिर अब डिल लगभग लगभग भइसकेको छ होइन? सो
राज किङ दादाले किनेपछि त हाम्रो मूल घर जस्तै त हुन्छ यहाँ।
एकदमै ल गाइस, त्यही हो। अब हामी अपडेट थोरै तपाईँहरूलाई दिँदै जानेछौँ। अनि हामी एकछिनमा गएर चाहिँ हामी यहाँनिर विशेष लोकल भालेको सुप खाने भन्ने कुरो छ, त्यो हामी खानेछौँ है त गाइस। ल बाई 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 मेरो दाजुहरू।
ए okay, bye bye, see you, take care.
यो See you.
माछा पनि हालेको
साह्रै राम्रो ठाउँ रहेछ नि त हौ त।
ओहो माछा रहेछ नि त यहाँ त।
ओहो, यो माछा पो अनि सही हुन्छ त हौ।
माछा, साया माछा,
है माछा है,
ट्राउट फिस हो।
ल है साह्रै माछा मार्ने हो।
माछा
ट्राउट छ है, माछा छ यहाँ ट्राउट यहीँभित्र।
हो रहेछ माछा।
लगाइ चाहिँ अहिले चाहिँ हामी यहाँनिर ट्राउट माछा पनि यहाँनिर डन्नसँगले छ।
निकाल।
ट्राउटकै हो नि त यो।
निकाल्न लाग्नु।
ओ साय पापा जानु लु माछा हेर्नु।
निकाल्ने है। त्यहाँ त्यो पोखरीमा चाहिँ को होला हौ सानो देखिने ठाउँमा।
माछा।